सबै नीतिहरूको मूल नीति राजनीति हो। राजनीतिले मुलुकका सबै नीतिहरूलाई दिशानिर्देश गर्ने, गाइड गर्ने, सबै गर्ने गर्छ। त्यसैले शिक्षालाई आइसोलेसनमा छुट्टै हेर्न पनि गाह्रो कुरा हो। यो पनि मूल राजनीतिको एउटा अवयव हो। त्यसकारण त्यो राजनीतिको असर त्यसमा पर्छ। सरले घोषणापत्रको सन्दर्भ लिएर आउनुभयो, सायद सर यो निर्वाचनको हामी सङ्घारमा भएको कारणले पनि हजुरले त्यो कुरा राख्नुभयो। नेपालको राजनीतिको सबैभन्दा ठुलो समस्या म के एउटा वर्ड भन्छु भने यो गन्तव्य र मन्तव्य दुईटा मिल्दैनन्। मन्तव्य अनुसारको गन्तव्य भइदिने हो भने यी सबै समस्या समाधान हुने थिए। अब त्यही कसीमा शिक्षालाई पनि हेर्नुपर्छ। सबै दलहरूको घोषणापत्र हेर्ने हो भने 36 साल 46 साल पछाडि निरन्तर विभिन्न प्रजातान्त्रिक ढाँचाका चुनावहरूमा संलग्न हुँदै आयौँ। त्यो बेलादेखि दलहरूले निर्वाचनभन्दा अगाडि आफ्नो प्रतिबद्धता, आफ्नो दृष्टिकोण आम सरोकारवालालाई भोटरहरूका निमित्त जारी गर्दै आए। यी सबै कसीमा घोटेर हेर्दा सर सबैले शिक्षालाई, सार्वजनिक शिक्षालाई परिवर्तनको, मुलुक विकासको, समृद्धिको आधार हो भन्न चाहिँ कसैले पनि रिठो नबिराइकन दोहोऱ्याएर भनिरहन्छन्। प्रत्येक वर्षका घोषणापत्र 48 सालदेखि अब यो 82 को त आउन बाँकी नै छ, अब तयारी हालतमा होला, यहाँ पनि त्यो कुरा आउँछ नै जस्तो लाग्छ। त्यहाँ ती सबै कुराहरू शिक्षालाई पहिलो प्राथमिकतामा राखेको, राज्यको मूल कर्तव्यको रूपमा शिक्षा पाउनु नागरिकको अधिकार हो, राज्यको कर्तव्य हो।